ल अब हाम्रो फेभरेट सेगमेन्ट टियर लिस्ट छ आज चाहिँ।
ओ ये, आज त खतरा मजा आउँछ है टियर लिस्ट आज।
खतरा टियर लिस्ट, दात्ते भयो टियर लिस्ट आज। नारुटोको जुत्सु टियर लिस्ट। ल
लुए।
प्रमोद दाइ।
पर्खै, म यहाँ मिलाउँदैछु यार ओबिएसमा।
भयो। मिस्टर प्रड्युसर जेमी हो नि त हाम्रो, होइन प्रमोद दाइ तपाईँ?
के हो रे?
जेमी।
प्रमोद दाइ त हाम्रो काने होला हौ यार।
Bro, what do you mean Kanye यार?
प्रड्युसर हो नि त काम नि।
काने प्रड्युसर हो नि त ब्रो।
त्यो त क्र्यास आउट प्रड्युसर यार।
अहिले पो त्यस्तो हो त ब्रो, पछि पहिला त थिएन त।
तिमीहरूले डिस्कर्डमा देखिरहेछौ?
देखिरहेको छु।
अँ, देखिरहेको।
ए के के ल।
ल स्टार्ट गर नि त।
ल है त।
ओके।
हाम्रो चाहिँ यो टियरको नाम हो चाहिँ होकागे, सानिन, जोनिन र गेनिन छ। होकागे भनेको चाहिँ अब खतरा होकागे लेभलको जुत्सुहरू होइन। अब त्यस्तै गरी अब सानिन, जोनिन र गेनिन भनेको चाहिँ ट्र्यास हो एकदम।
ओके।
ल
ल है त boys, let's get started.
Okay.
सुरुमा चाहिँ एथ गेट।
ओफ।
एट गेट।
होकागे हो यार यो एथ गेट।
होइन, सानै न होला हौ यो त।
ब्रो, सेल्फ डिस्ट्रक्सन हो नि त फेरि।
त्यही भएर अब मैले चाहिँ त्यही भएर सानिन भनेको क्या।
अँ यार, तर फेरि ड्यामेज आउटपुट त फेरि ओहो। होइन,
नेक्स्ट लेभल छ नि त।
नेक्स्ट लेभल छ।
एउटा सपोज कस्तो सिनेरीमा अब सपोज ल मादरालाई मार्यो भने यो हिरो भयो अरे होइन, फिक्स डेथ अरे मादरालाई मार्यो भने होइन, त्यो बेला त फेरि होकागे होला नि त कि?
उम्, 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 उम्।
तर यो पनि मर्छ फेरि कि कस्तो, तिमीहरूलाई के लाग्छ?
म चाहिँ यो एबिलिटीको यस्तो भयो, म चाहिँ किन सानिरमै राख्छु भने ड्रब्याक्सहरू धेरै छ नि त एबिलिटीको।
ड्रब्याक्स धेरै छ अहिलेसम्म।
अब कतिपय टाइममा त अब भनौँ न यो गाई र लिले युज गर्छ नि त युजली, उनीहरूको त अब फिजिकल एबिलिटी पिक छ नि त, तर कतिकोले त बडीले नै धान्न सक्दैन नि त। एयर फाइनल गेटसम्म खोल्नुलाई त कतिकोले नदेला बडीले हुन्छ नि, एकदम सिचुएसनल हुन्छ कि डिपेन्डिङ अन कसरी युज गर्छ। It's very OP चाहिँ एकदम ओपी छ होइन, तर आफ्नै लाइफ सेक्रिफाइस गर्नुपर्ने हुन्छ। त्यो हिसाबले गड टियर होकागे टियर चाहिँ अलिक छैन जस्तो लाग्छ मलाई चाहिँ। सानिन टियरसम्म चाहिँ छ हुन्छ नि, एकदम लेजेन्डरी हो यो एथ गेट, तर I won't say it's Hokage level मेरो ओपिनियनमा चाहिँ
Kind of feel the same यार. I ain't dying for no one.
है।
हुन्छ नि त सानिनमा राख्दा पनि।
ल सानी नै हो यार, लेजेन्डरी छ लेजेन्डरी।
सानिन। नेक्स्ट छ आमातेरासु।
Oh shit.
के लाग्छ तपाईँहरूलाई आमातेरासु?
यो आमातेरासु तिमीलाई एउटा क्वेसन सोध्छु ल म, यो इटाचीको एक्सक्लुसिभ मुभ हो यो,
सास्केले नै हान्छ जस्तो लाग्यो त।
तर त्यो इटाचीको आँखा पाएर हो नि त होइन?
सास्केले नै हान्छ त।
सो बेसिकली इटाचीको आँखाको चाहिँ मागेको चाहिँ यो स्पेसल एबिलिटी हो नि त।
दुईजना। अँ अँ अँ
अनि ड्रब्याक चाहिँ अब रगत निस्किने अनि भिजन त्यो हुँदै जाने, ब्लर हुँदै जाने।
अँ लड्दै जाने।
ब्लर हुँदै जाने।
तर मा यार ओभर भर्सटाइल छ यार, होली सिट छ यार यो त यार।
उम्, तर अलिक स्लो पनि छ जस्तो लाग्यो यो त।
स्लो त छ तर ब्रो एकचोटि लागे पछाडि फेरि that's a wrap, that's a wrap यार।
निप्दैन।
लागे सानै लेभलको छ यार,
सानिन भन्छु हो म चाहिँ।
म सानिन नै सानिन नै सानिन चाहिँ छ, होकागे अलिकति पुग्दैन है,
ढुक्कैले सानै लेभलको छ यार।
अलिकति पुग्दैन।
किनकि
ड्रब्याक्स धेरै भयो।
त्यति साह्रो धेरै युटिलाइज पनि गरेको छैन नि त यो भन्नाले स्प्याम गर्ने अलिक एबिलिटी छैन भन्ने कुरा।
तर सास्केले चाहिँ गर्नु सक्छ, किनकि डबल आइज पाइसक्यो त्यो हुँदैन नि त।
त्यसले त
हो।
त्यसले चाहिँ टाइम हान्छ।
आमातेरासु के के हान्छ हान्छ हौ, त्यो तानेर के त सिन्रा तेन्सेले तानेर नारुटोलाई खोज्दै के त आमातेरासुहरूले क्या। बवाल त्यो युटिलाइजेसन चाहिँ बवाल गरेछ त्यसले यार, गेम भयो पनि।
तर अलमोस्ट होकागे हो, होकागे नै चाहिँ होइन होला हौ।
अँ यार,
के लाग्छ तपाईँलाई?
सानी नै हो यो पनि, सानी नै हो।
सानै सानै हो आमातेरासु बवाल
एट गेटले बोधी हान्छ होला हौ, तर यसलाई भन्नुहोस् नि let's be.
Bro, यसै यसै मर्ने नै हो नि त।
त्यो सिलहरू हान्न मिल्छ नि त त्यसलाई, त्यो नि।
त्यसले आँखा खोलिन्जेलसम्म त आँखै हुँदैन यार, भन्नु पर्दाखेरि।
True true true.
Next छ यो मादाराको fire ball.
Majestic flame destroyer हो। ओफ ब्रो, यो त होकागे लेभल होला यार।
यो चाहिँ जोनिन भन्छु म।
होइन यार, होकागे लेभल हो यार यो त यार।
र त्यो बेसिक फायर बल ठुलो मात्रै हाने क्या त्यसले, बिग फायर बल।
ब्रो यसको रेन्ज यसलाई होइन गाइज, यो फायरबललाई कम्पिट रोक्नलाई मात्र लिटरली 15जना वाटर स्टाइल युजर फक्सहरूले हान्नु परेको थियो क्या तिनीहरूको वाटर स्टाइल जुत्सु गाइज।
त्यो मब क्यारेक्टरहरूले हानेको अन्त ब्याकग्राउन्डहरूले,
जतिसुकै जे पनि हान्यो 10
त्यो पनि हो।
फिलर्सहरूले।
10 10 झन्डै ए 10 निन्जाजहरूले होइन मेजेस्टिक फ्लेम डिस्ट्रोयर रोक्नु खोजेको थियो गाइज।
अब why bro किन?
त्यो केही होइन क्या प्रमोद दाइ, त्यसले हजारवटालाई हातले हात खुट्टाले कुटिरहेको हुन्छ त्यो 10जनालाई फायरबल हान्नु।
गाइज त्यही पनि यहाँ सुन, यहाँ सुन, मादारा भनेको कस्तो लेभलको निन्जा हो गाइज।
होइन, होकागे लेभल त हुँदै होइन यो।
ब्रो
होइन,
एट गेट र त्यो उयो नभएपछि
what you guys mean? यसको भर्सटिल,
म honestly
ब्रो Amaterasu र त्यो एट गेट हेर्नु त way better छ यार त्योभन्दा।
ओ my, यहाँ सुन, यहाँ सुन गाइज, एकछिन एकछिन सुन मेरो
यो सानिन लेभलमा छैन हो, सानिन पनि छैन यो त, honestly म नि भन्छु।
गाइज, यहाँ सुन, एकछिन सुन, एकछिन सुन यहाँ यहाँ सुन, सबै कुरा म तिमीलाई क्लियर गराइदिन्छु।
ल
हेर भर्सटिलिटी हेर, रेन्ज हेर,
ल,
जोनिन, जोनिन, जोनिन भर्सेटिलिटी जोनिन लेभलको छ,
डिस्ट्रक्सन हेर होइन, ड्रब्याक्स केही छैन, ड्रब्याक्स केही छैन होइन। फकिङ डिस्ट्रक्सन हेर, एउटा होल त्यो भिलेजै उडाइदिन्थ्यो होला यसले चाहेको भए यो मुभले क्या। Guys, you guys are not
सब जोनिन लेभलको छ हो। तर
जोनिन हो,
comprehending यसको यो मुभ क्या, कसम ढाँटेको होइन यार, मजाले सोच न यार।
जोनिन हो क्या bro?
जोनिन हो प्रमोद दाइ, तपाईँ flirt नगर्नु न हो।
Bro, what you guys mean यार?
Yeah, Sasuke man, glazing too much, yaar.
Bro, यार, नाम जापानिजमा नाम हेर न, गोक्या मेक्या के हो अरे अम्बो।
त्यही भने यार, ग्लेज क्रिम यार, ग्लेज क्रिम।
Yeah. यो सानिन लेभल पनि छैन क्या यार, honestly यार, Sasuke.
गाइज यार, ब्रो अति नभन, जोनिन त होइन यार, जोनिन कुन चाहिँ लेभल गाइज यहाँ सुन न, कुन चाहिँ ल मलाई यो भन, कुन चाहिँ लेभलको जोनिनले यो मुभी गर्न सक्छ?
जोनिन हो, जोनिन हो, जोनिन हो,
कसले पनि सक्दैन क्या।
जोनिन हो क्या यो, सकिसक्यो।
होइन यार, होइन यार
यो त मैले सासुके त्यो बच्चा हुँदाखेरि त्यो लेकमा गएर हाने जस्तो लाग्छ।
ब्रो, होइन यार, तिनीहरूको त विक एस गोलो फायरबल हुन्थ्यो यार गाइज, कम अन यार।
जोनिन हो क्या यार, जोनिन।
होइन यार गाइज, म त होइन हो कहाँ
जोनी नै हो यार, होइन, जोनी हो यो।
एट गेटको लेभलमै छैन सोच्नु त। सानिनमा एट गेट छ, त्यो एट गेटको लेभलमै छैन।
होइन, अरू सबै एस्पेक्ट हेर न गाइज, ड्रब्याक केही छैन क्या लिटरली।
होइन,
यत्रो आगो हानेछ, एउटा सिटी नै डिस्ट्रोय हानिदिन्छ यार।
जोनिन हो क्या, जोनिन राख्नै मिल्दैन, राख्नै
जोनी न कुन सिटी डिस्ट्रोय हानेर?
फकिन गाइज, यसको एओई हेर होइन, कसम ढाँटेको न, लिफ भिलेज उडाइन्थ्यो होला यसले चाहिँ चाहेको भए यसले।
जोनिन हो क्या प्रमोद दाई।
त्यत्रो साह्रो पनि छैन।
हेर न यार
यो फिलर मुभ हो क्या प्रमोद दाई, त्यो फिलरहरूलाई हान्नलाई त्यो फिलर मुभ हो क्या यो, त्यहाँ मब मुभ हो क्या यो, मब क्यारेक्टरहरूलाई हान्ने।
गाइज यार, कसम यार
यो यसले यो फायरबल होइन, यो अरू कुनै पनि सिग्निफिकेन्ट क्यारेक्टरलाई हानेको भए केही हुँदैन थियो क्या तिनीहरूलाई, केही हुँदैन थियो।
ब्रो, होइन यार,
ठिक भन्यो भाइले, म नि भाइकोमा सहमत छु यसमा चाहिँ। 928लाई मेरो एक भोट आयो, जोनिन लेभलमा छिर्यो, मब लेभलमा जोनिन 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 दुईजनाको भइसक्यो, 2
मबहरूलाई कुट्ने हो यो जोनिन लेभल।
fuck you guys, fuck you guys यार।
against 1।
नेक्स्ट छ यो किमिमारुको ब्ल्याक एन्ड डान्स हो कि के हो, ब्ल्याक एन्ड डान्स।
के गर्ने यसले चाहिँ?
त्यो निकाल्ने क्या त्यो काँडा जस्तो त्यो
बोन निकाल्दै हान्ने के। जोनी नै हो यो पनि, जोनी नै हो यो पनि,
गेनिन त होइन होला होइन, जोनिन चाहिँ होला हौ, गेनिन त होइन, गेनिन त
जोनिन हो।
यो पनि जोनी नै हो।
हो यार। त्यतिखेर लागि त खतरा हो नि किमारू त।
त्यति बेला त यो भिलेनै खतरा थियो नि।
यसको तर के के गेङ्का हो नि यो होइन, खतरा हो नि, खतरा हो।
हो हो, खतरै हो।
नेक्स्ट छ देदाराको सिफो। के लाग्छ तपाईँलाई?
C4 ब्रो यार,
सानो लेभल छ होला हौ यो त।
यस्तो हो क्या, फेरि लिमिटेसन छ क्या, क्ले सक्यो भने फेरि सक्यो नि त, फेरि सोल्टीको खेले।
अनि टाइम पनि धेरै लगाउँछ नि त usually.
I think high जोनिनमा दिन्छु म चाहिँ यसलाई, हाई जोनिन,
जोनी नै छ होला।
हो,
हाई जोनिन हो यो।
ड्यामेज तर आएछ नि त्यसको फेरि, इन्सेन ड्यामेज।
ड्यामेज चाहिँ फेरि हाई नै छ, तर
ड्यामेज हाई छ तर टेलिग्राफ छ नि त फेरि डेन्जर
ड्यामेज मात्रै हेर्ने हो भने त प्रमोद दाइको के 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 खोइ के के पनि त्यहाँ जोनी
ब्रो। त्यो त कसम ढाँटेको तिमीहरू यो वाला फकिङ वाइल्डिङ यार, फायरबल जुत्सुको सबभन्दा ओपी हो यार यो
जोनिन राखौँ न त ल।
फायरबल जुत्तीको सबसे त त्यही भएर जोनिनमै राख्थेँ। Let's not glaze it त्यति साह्रो पनि।
नेक्स्ट छ चिदोरी।
ओह, चिदोरी त होकागे क्लासमा जान्छ के हो,
गोटेड
चिदोरी।
होकागे नै जान्छ होला चिदोरी त अनेस्टली।
आइकनिक भएरै भन्नु म मेरो लागि चाहिँ।
यो अरूभन्दा नि ओभर भर्सटाइल छ क्या, के के गर्नु मिल्छ क्या यसले क्या।
किनकि काकासी र यो उकोमा त छ नि त, सास्केमा त छ नि त होइन यो युज गर्ने, दुइटैले आफ्नै वेमा भर्सटिलिटी देखाएको छ कि यसको।
लाइटनिङ हो यार, यो जस्तो खतरा भर्सटाइल त छैन होला हौ।
किनकि काकासीले, मैले काकासीको युज स्टाइल पनि दामी थियो नि, त्यो लाइटनिङ डगहरू बनाइदिनेवाला यस्तै यसकै भेरिएसन, अनि त्यो दुईटा क्लोन बनाएर त्यो ऊ जस्तो वायर जस्तो बनाएर गर्नेवालाहरू पनि थियो।
डगहरू
अनि फेरि सास्केले किरिनहरू बनायो, चितोरीबाटै बनायो ब्रो।
यो साला साँच्चै त खतरा थियो यार। अँ यार,
तर सास्केले अझै धेरै भर्सटाइल हान्थ्यो कि, थाहा छ ब्रो, त्यो के त पिनहरू जस्तो हान्ने थियो नि, अनि त्यो सोर्डबाट गरिदिने, के के गरे यार यसले त, गर्नु गरे यार, होकागे लेभलमै छ यो त अनेस्टली यार।
खतरा छ यो। यसले देदारालाई के त नभ्याएर उडेर त्यो सोर्ड एक्सटेन्ड गरेर अझै हानेको क्या त, माथिसम्म तानिदिएको।
अँ अँ र त ड्याम यार, टु मच युटिलाइजेसन गरे यार। अनि त्यो उसँगको मलाई त्यो किरिन पनि दामी लाग्छ कि, हेभी युटिलाइजेसन गरेछ यार यसले त।
चितोरी त खतरा हो
ककासीलाई नि क्यारी हानेको छ नि चिदोरीले ल भन्नै पर्दाखेरि
अँ ब्रो,
यार।
हार्ड क्यारी हानेको छ।
तर यो जुत्सु त्यसले आफैलाई बनाएको हेर्दाखेरि त जिनियस लेभलमै छ है काकासी।
जिनियस नै हो।
ब्रो, तिमीहरूलाई कति भन्छु यार, why their characters are fucking built different क्या, Build different क्या guys, they're fucking built
Bro, stop glazing यार bro.
Hokage Hokage
different क्या।
Okay.
First हो क्या यार, अम्बो
डोरी।
युटिलाइज गर्नु चाहिँ गाह्रो छ किनकि यसको लागि उनी चाहिन्छ नि त होइन, सारिङ्गो नै चाहिन्छ नि त।
डेक्सटेरिटी पनि खतरा हुनुपर्छ।
अँ
अँ
के हो यो?
नेक्स्ट यो चाहिँ डे टाइम टाइगर गाईले हान्छ नि।
नो, यो अर्को एबिलिटी चाहिँ ए
ए त्यो कस्तो कस्तो, ए त्यो हातमा त्यो गन्टलेट्स हुने हो क्या हो?
अँ, त्यो स्टिमहरूले हान्ने होला नि।
अँ अँ हेड प्रेसरले हानेपछि अँ अँ
मैले त मजाले देखेको थिइनँ यार, यो मुभ मजाले हेर्नै पाइनँ मैले।
म त जोनिनमै राख्छु होला हौ यो त।
हो
हुनु त अब गाईलाई ए मादारालाई त हान्नु त वास हान्ने थियो है यो एबिलिटीहरूले।
त्यही त जान्दिनँ होला हौ, एथगेटकै हो जस्तो लाग्यो यो नि, एथगेट नै हुनुपर्छ यार।
सानिन नै राख्नु,
8 गेटमा हो भन्दा सानै होला हौ गाइस।
अँ
सानी नै हो, तर मादारा पनि वास चाहिँ हान्दै थियो लोकी।
नेक्स्ट कुलेस्ट लुकिङ जुत्सु लाग्छ है मलाई चाहिँ यो डेथ रिपर सिल।
मादारा
गाइस यो गेनिन हो यार, गाइस यो गेनिन हो यार। स्टप तिमीहरू, स्टप क्याप, स्टप क्याप हिँड्ने गाइस, यो गेनिन हो यो।
गोटेड छ हौ यो, चिल हान्छ हौ यसले ल, best chill technique होला यो।
Bro, this move didn't do shit के एनिमे भरि हेर्दा मात्रै कुल हो क्या यो मुभ।
होकागे लेभल हो यार मेरो, किनकि यो हेर्नु होकागेहरूले मात्रै चलाउँछ यो।
What the fuck? गाइस यहाँ हेर ल, होकागेले चलायो होइन, म तिमीलाई भन्छु है, त्यो फकरले यहाँ सुन न, हिरोजेनले चलायो फर्स्ट टाइम देखाएको होइन, ओरोचिमारुको हात मात्र
हिरुजेन मिनातो होकागे चलाउँछ। अँ
त्यो
लग्यो होइन, त्यही पनि पछि ब्याक पायो हो कि होइन?
अँ
हिरोजेन जोत्नमा मरेको हो कि होइन भन तिमीहरू। यो गेनिन हो यार।
मिनातोले पनि चलाउँछ क्यारे।
मिनातोले पनि चलायो तर खै त के गाँड के गर्यो
होकागे लेभल हो क्या त्यसले।
त्यसले ल मान्छेलाई क्याप्चर गर्छ।
ब्रो, गेनिन हो यार।
म जोनिनसम्म चाहिँ छ होला हौ यो अनेस्टली।
ब्रो युजलेस हो यार यो, कसले चलाउँदैन यार।
सानिन्छ हौ, एटलिस्ट सानिन हो यार।
यहाँ सुन न, कसले चलाउँदैन सक्दैन होइन, अँ चलाए
होकागेहरूले मात्रै चलाउँछ, हुनु त होकागेले मात्रै चलाउँछ।
होइन होइन,
पनि फेल हुन्छ क्या गाइस।
यो होइन, सानिन त छैन भाइ, यो यस्तो हो के, यो भनेको सब सपोर्ट प्लेयर्सहरूले चलाउने हो क्या अनेस्टली भन्दाखेरि।
गेनिन हो यार।
मल्टिप्लेयर गेममा सपोर्ट बोल्छ नि, sacrifice yourself for us bitch भनेर क्या, ब्याकबाट हान्नु नै टाइम लाग्छ है अनेस्टली भन्दाखेरि, हल्का त टाइम लाग्छ प्रेप टाइमहरू। त्यही भएर गेनिन चाहिँ भन्दिनँ, जोनिनसम्म चाहिँ दिन्छु मस्त।
जोनिन
यार गाइस गेनिन हो यार।
गेनिन त होइन यार, जोनिनसम्म त दिन्छु यार
जोनिन गेनिन त होइन यार।
यो जस्तो
जोनिन हो
म।
युजलेस मुभ कुनै छैन यार। म निन्जा भए म हान्नु सक्दैन, हान्दिनँ त्यही फर रियल।
तर फाइटमा चाहिँ के गर्ने हो यसले यार अनेस्टली।
जोनिन राख्नु न, खतरा देखाउँछ कुल।
हेल न यार, खतरा देख ब्रो यार, यो ड्रिप गेमलाई मात्र हो यार।
भाइ भाइलाई भाइलाई त कुल उ भयो भने चाहिँ सकिने रहेछ कि हाम्रो 920को लागि चाहिँ।
नेक्स्ट is हिदानको death controlling possess blood.
Bro यो त
गाइस तर it takes a fucking genius to use this move यार।
सानिन लेभल चाहिँ छ हौ।
तर यसको त्यो हेर न, ड्रब्याक्सहरू बेसी छ यार।
त्यो सर्कलमा बस्नु पऱ्यो है, ब्लड चाहियो।
सर्कलमा बस्नु पर्यो, ब्लड ड्र गर्नु पर्यो, चाट्नु पर्यो, वाउ
तर त्यो भएपछि त फेरि अनस्टपेबल हो नि त।
अलिक कम्प्लिकेटेड छ क्या जुत्सु, जस्ट लाइक त्यो हाम्रो स्याडो जस्तो
तर यो त हिदानले मात्र गर्न सक्ने भयो क्या, अरूले चाहिँ सक्दैन क्या।
इमोर्टल पनि भयो नि त त्यो।
इमोर्टल चाहियो।
सिचुएसनल भयो क्या, वाइल्ड कन्डिसनल भयो क्या यो मुभ।
तर मलाई लाग्यो कि यो क्यारेक्टर चाहिँ किन इमोर्टल हो क्या, कसरी भयो इमोर्टल भन्ने कुरा।
लर्ड जासिनले गरेर नि ब्रो,
अनि लर्ड जासिनको यही मात्र हो त, अरू फलोवर छैन त?
यो मात्र होला यार।
अरू नै हुनुपर्ने हो त।
सानिन होला हौ एटलिस्ट यो सानिन त
म सानो त छुच्छ होला।
तर हुन त हो यार, किनभने ड्रब्याक्स धेरै भए पनि वान्स it roles, यसले कसलाई भनेन भने यसको एबिलिटी त्यो त यत्तिकै मऱ्यो नि, थाहा नभइकन मर्छ।
छ।
त्यो पनि हो। अनि यो फकरले डिस्क्लोज नगरेको भए पनि धेरै कुरा हुन्थ्यो।
यापर भएर मऱ्यो क्या यो।
यापर धेरै भएपछि ओ आए।
नेक्स्ट छ यो डस्ट रिलिज।
यसो चाहिँ के हो
यो चाहिँ होकागे लेभल लाग्छ है मलाई।
म नि होकागे बिम हान्छ, डस्ट भयो,
खासमा के हो यसको?
बिमा
डस्ट पार्टिकल भयो बिमले हान्ने छुने बित्तिकै।
ए बिमले छुने बित्तिकै 10 पार्टिकल भइहाल्ने, regardless of what it is.
अँ, it doesn't matter केलाई छुयो, सबै डस्ट हो क्या।
ओए यो त त्यो जस्तो रहेछ नि त हाम्रो यहाँ, म त गेनरुसाईको बाङ्काइका
अँ, त्यसै त्यसै छ अलमोस्ट।
पार्टिकल रिलिज होइन,
होकागे तर जित्छु चाहिँ होकागे लेभलमा छ, डच चाहिँ सबैले हानिदिन्छ है फेरि।
ए वाइन्ड अप टाइम मात्रै
होकागे लेभल छ
जित्छु त होकागे लेभलै छ, तर डच सबैले हानिदिन्छ कि छैन भन्थ्यौ न भाइ।
हान्नु त हान्दैछ सबले नचाहने।
त्यो यसले क्या गाइस मादराको त्यो मिटर राइट गराएको थियो नि,
अँ,
त्यो चाहिँ केले गरेको? यसले नै हो कि त्यसको त्यो अर्थ स्टाइल फाल्टै हो?
यसले नै होला हौ।
हो र
अर्थ स्टाइल हो त्यसको त्यो
ए हो।
फाल्टै हो, पार्टिकल स्टाइल होइन त्यो।
बोल्डरलाई लाइट बनाउ भारी। त्यसको वेट घटाएर त्यो हाम्रो
मान्छे नै गोट रहेछ नि त।
आयो अब अर्को
एरो टेन्से
टेन्सेई। यो त होकागे लेभलमै छ यो त यार।
होकागे लेभल हो यो।
यो त टेन्सेई त
अँ यार यो त गिद्दी हो यार।
यो त ब्रोकन एबिलिटी नै हो यार।
तर हाम्रो इटाचीले
चिट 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 एबिलिटी हो यार यो त।
अँ यार
हाम्रो किसिमोटो पनि डुइङ एभ्रिथिङ एन्ड नथिङ अरे at the same time.
के हो यो नेक्स्ट?
यो नेजीको क्या 8 diagrams 64 palms
Eight diagram for palms. र मलाई त अनेस्टली गोट लाग्छ, तर जोनिन लेभलमा
गेनिन लेभल हो, गेनिन लेभल हो यो।
जोनिन पनि छैन, जोनिन छ होला हौ।
8 diagrams 64 palms हातले बुबु हान्ने हो नि त पुरै।
के लाग्छ पाउँदा तपाईँलाई? अँ, त्यही हो त्यही हो।
ब्रो जोनिनहरूले त्यो डच गर्दैन होला भने,
तर है गेनिन लेभलमै छ होला अहिले सोच्दाखेरि त। लुक तर मलाई लुक्स वाइज चाहिँ कुल चाहिँ यही लाग्छ मलाई, वान अफ the coolest लाग्छ।
जोनिनहरूले डच हानिहाल्छ नि यार। त्यो लाग्यो भने चाहिँ त्यो के नर्भ सिस्टमहरूमा त्यो अलिअलि के गर्ने होला होइन।
अँ, त्यो चक्र ब्लक गरिदिन्छ सबै।
Bro what if he uses all that shit on a fucking water clone jutsu क्या, सक्यो।
गेनी नै हो, गेनी नै हो। ठिकै हो,
ला यार फर्स्ट गेन इन यार हाम्रो यो।
ठिकै छ।
अर्को आइहाल्यो त सेकेन्ड गेनिन पाएको
यो चाहिँ गेनी नै हो अनेस्टली यार।
सबभन्दा बेसिक जुत्सु
म खासमा होइन लस भन्दिनँ म,
के भन्नु ल, भन्नु भन्नु न।
होइन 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 भयो
किन होल्ड ब्याक गर्नु?
बनाउनु किन किन उचिया ग्लेजर रहेछ यार यो पाउँदा लोकी यार।
It's a safe space हो भनौँ न।
खासमा भन्नुपर्दा
अँ,
मेजेस्टिक गोकिया मिकियाको चाहिँ माथि हुन्थ्यो सानिनमा होइन, अनि यो चाहिँ जोनिनमा हुनुपर्ने कुरा हो क्या।
अँ। Bro, ain't no way at the zone.
Cause यहाँ सुन मेरो कुरा सुन, यहाँ फायरबल जुत्सुहरू
अँ, ल।
उचिया ग्लेजर यार।
भनेको एकदम एक्सेप्सनल निन्जा मात्रै युज गर्न सक्ने कुरा हो क्या यो, बुझ्यौ?
उम्, उम्,
सास्के यो एकदमै प्रोडिजी भएर मात्रै युज गर्न सकेको, तिमीहरूले त्यही भएर गेरिन भनेको क्या यो फायरबल जुत्सु।
ल।
खासमा होइन यस्तो भर्सटाइल मुभ हो यो होइन
ल गेनिन हो क्या, सक्यो क्या त्यो।
ब्रो।
थर्ड होकागेले पनि चलाइहिँदै थियो त यो त।
ब्रो भन्दैछु त त्यस्तो खतराहरूले चलाउँछ यो मुभ, सोच न।
जिरायले चलाइहिँदै थियो।
त्यसमाथि होइन भेरिएन्ट छ क्या, तिमीहरूलाई थाहा छैन सासुकेको गोलो छ होइन, इटाचीको पनि गोलो छ दाजुभाइ भएर, ओबितोको यस्तो स्पाइरलवाला आउँछ सुरु घुमेर, अनि मादराको पनि लाइक यस्तो यो म्याजिक फ्लेम जस्तो अर्कै खालको छ, यो भेरिएन्ट खतरा छ क्या।
गेनिन लेभल हो क्या, सक्यो।
फक you guys यार,
र धेरैले चलाउँदैछ अरू त यार।
रियल यो चाहिँ हो क्या खतरा होकागे लेभल चाहिँ बल्ल आयो अब। फ्लाइङ राइजिन
कुन हो यो? फ्लाइङ राइजिङ होकागे नै हो यार यो त। तर
यो त चिट हो यार,
यसले टु मच ब्रोकन छ यार यो एबिलिटी त यार।
यो त चिट हो यार, यो त चिट हो यार ब्रो। चाकमा यसरी प्याड हानेर त्यहाँ अब चाकमा ट्रान्सपोर्ट हुनु रे क्या जहाँबाट पनि।
मिनातोले तर खतरा युटिलाइज हानेको हो यार, त
तर होइन, मिनाटो त गोटै हो यार।
गोट हो यार, खतरा युटिलाइज हानेको।
यो खास यो जुत्सु चाहिँ त्यसको होइन, सेकेन्ड होकागेको नि होइन।
सेकेन्ड होकागेको
अँ टोबिरामाले बनाएको।
Guys I don't know why y'all बिचरा त्यसले हेप्छ यार, त्यो खतरा गोट हो नि यार
टोबिरामा।
तोबिरामा त।
टोबिरामालाई कसले हेपेछ र यहाँनिर कसले हेर्छ र? हामीले त हेर्छ
ब्रो तिमीहरू जहिले रेसिस्ट भन्छौ त फक।
ब्रो, हो त नि, सर्टिफाइड हेटर त हो टोबिरामा।
सर्टिफाइड।
तर होइन, निन्जुत्सु त जिनियस हो नि त।
जिनियस हो होइन, अलिकति अरूतिर नि एफोर्ट दिनु पर्यो क्या, उचिहाको लागि मात्र निन्जुत्सु बनाएर हुन्छ।
जिनियस त जिनियस नै हो। एडो टेन्सन टोबिरामाले त बनाइहाल्यो होइन।
एरोडेन्सी त्यसले बनाएको हो, त्यसले त्यो वाटर स्टाइल त्यो के जुत्सु पनि त्यसले बनाएको हो।
सबै सबै उको लागि के लिटरली हुन्छ नि, उचिहालाई टार्गेट गरेर बनाइरहेको छ कि जुत्सुहरू चाहिँ कि।
तर हुनु पनि हो यार, फायरबललाई काउन्टर गर्न त्यसले बनाएको होस् ला त्यो water dragon jutsu.
water Water dragon त्यो फायरबलको लागि बनायो होइन। यता त्यहाँ चाहिँ यो आँखामा हेर्दाखेरि ए यता त्यसमा यो फ्लाइङ राइजन आँखामा हेर्दा लाग्छ भनेर क्विकनेसको लागि बनाएको हो ब्रो। सर्टिफाइड हेटर हो नि।
रेसिस्ट हो क्या हो?
होकागे लेभल हो यो।
स्ट्रेट अप हो क्या यार ब्रो।
अर्को छ आसुनाको यो flying swallow.
What the fuck is this guy? यो के हो खासमा?
त्यो चाक्रा हानेर क्या त्यो ब्लेडमा।
के अरे भने ब्लेडलाई यो यस यो ब्रो नारुतोको लाइट सेबर हो यो, लिटरल त्यही हो।
सरी यार, अब fucking Jonin using this shit, hell nah यार।
गेनिन लेभल हो यार।
गेनिन भयो यार, यो के चलाएको यो?
गेने लेभल।
एक्सेन्ट गर्छ त्यो पनि चक्र अरे, what the fuck. त्यसको बरु अरू दामी थियो क्या, थाहा छ तिमीलाई? त्यो एस जुत्सु क्या, अँ त्यो बरु ओपी थियो लागेको थियो मलाई।
त्यो टोकेर बम पड्काउने त्यो फुल चाहिँ ब्रो। यसले के यो चाक्रा हानेर त्यो लाभा बनाउनु भन्दा एउटा लामो ब्लेड बोकेर हिँड्ने हुन्थ्यो क्या यसले।
अन्त
के भन्नु,
the fuck is even that shit यार।
किन डम भइरहेको यो यार। आए गाराको।
नेक्स्ट छ गाराको यो अब स्यान्ड कन्ट्रोल गर्ने पावर भनौँ न,
यो त यसको
सानो कन्ट्रोल गर्ने
ओभरअल सब राख्दा।
त छुट्टै छ अल्टिमेट चाहिने कि के छैन यसको। म त होकागै भन्छु, यसको डिफेन्सिभ त टेन्जर ओपी थियो नि।
अँ होकागे लेभल यस।
कि अलिक छैन हो?
खतरा छ, खतरै छ, तर फकिङ स्लो एस फक छ क्या
अलिक अँ त्यो चाहिँ अलिक अलिक छैन होला, सानै लेभलमै छ होला यो त।
ब्रो।
किनकि
गेनिन
तर ट्याङ्क हुन्छ नि त यार त्यो भएपछि त।
त्यसको
सोच न भाइ, गेनिन हुँदाखेरि लीले बाइपास गरेको थियो, सासुकेले बुद्धि हानेको थियो।
बुद्धि हाल्छ क्या।
स्लो छ क्या, वाइल्ड स्लो छ।
हुन्छ।
गारा त फ्रड हो क्या क्या हो।
त्यसमाथि त्यसले पछि डेभलप पनि राम्ररी गरेन क्या, लाइक हुँदैन यसको स्लोनेसलाई अब यसले कसरी त्यो कम्पनसेट गर्नु पनि सोचेन साराले।
एओईमा मात्रै ध्यान दिन्छु यस्तै खास गरेर भने।
अँ यार, अनि त्यो यसको फिट भनेको त्यो वारमा त्यो ढुङ्गा रोक्नु त त्यो मिटर त्यो बुढोसँग
सानिन राख्नु होला।
यसको ऊ हो क्या, स्यान्डमा कोही पनि राम्रो निन्जाहरू नभएर मात्र होकागे भयो क्या यो गारा यार।
त्यही छ त ब्रो, my goat
bro हो यार, स्यान्डमा लिटरली सबै ट्र्यास ट्र्यास मात्र रहेछ यार।
my mummy, Temari my mummy.
काँकुरो अर्को फ्रड।
लिटरल कोही छैन यार राम्रो निन्जा।
त्यो काङ्कोरो त म्याच दुई सिजन बिरामी भएको होइन, पोइजन लागेर।
फ्रड हो नि त यार।
छ्या,
ब्रो फ्रड हो यार, पक्का सर्टिफाइड फ्रडहरू। हिडन भिलेज अफ फ्रड भनेर भन्नुहुन्छ यिनीहरूको। Village hidden in the fraud days यो sand village
Village of mids.
Stay hidden forever हो।
Next छ यो सिनोको इन्सेक्ट कन्ट्रोल गर्ने भनौँ न।
Fucking
Bro, Genin हो यार।
गेनिन हो यार यो, गेनिन।
get in ass mother. Nobody takes this fucker serious.
No, यार, bro.
किरा बोकेर हिँड्छ यार। फक, एउटा बेगन हान्दैन नि मर्छ
बेकार
ब्रो, डेड हो नि। बेगन जुत्छ हाने सकेन। ए कहाँ राखेको मैले? What the fuck, ठिस भएछु यार म।
नेक्स्ट चाहिँ छ इजानागी।
इजानागी चाहिँ के भयो
अँ कुन चाहिँ भयो?
यसले चाहिँ रियालिटी कन्ट्रोल गर्नु मिल्छ क्या। त्यो दान्जोकोमा हुँदैन, दान्जोले युज गर्ने अरे।
तर एक चलाए पछाडि सक्यो नि होइन, आँखा सक्यो नि होइन
अँ आँखाको भिजन चाहिँ जान्छ,
ब्रो, यो त सुसाइड हो यार।
ब्रो? ऊ रहेछ यो चाहिँ वान टाइम त्यो लाइफ सेभ गर्ने खालको
तर सानिन नै हो नि त।
वान लाइफ सेभिङ हो होइन। डान्सरले चाहिँ स्प्याम हानिरह,
एउटा एक्स्ट्रा लाइफ,
दान्जो कतिचोटि मऱ्यो अनि देख्नुभयो त, एकचोटि
एउटा
स्प्याम हो
पिटायो त्यसले।
तर यस्तो म त यो त ऊ भन्छु, यो त जोनिन लेभलमा छ होला हौ, सानिन त छैन क्या भाइ। यस्तो हो क्या, तिमीलाई कसैले मार्नु सकेछ भने फेरि मार्नु के गाह्रो छ भन्ने कुरा हो कि।
होइन, तर डिफाई गर्यो नि त एकपल्टलाई त, रियालिटी नै कन्ट्रोल गर्न सक्यो नि त।
र त एकपल्ट अनि त्यो मान्छे त त्यतिकै त हराएको छैन नि त भन्ने कुराको त्यो त त्यही छ नि त।
ब्रो ट्रोल हो नि यार।
होइन, तर यो यसको पावरले त्यो हुन्छ नि,
सोच न गाइस, सोच न गाइस, एकचोटि मऱ्यो अरे होइन, फेरि आएर हा हा I'm back अरे, फेरि मर्नु अरे क्या। त्यो चाहिँ ठुलो बिल्ला के हो?
तर यस्तो छ क्या, यसको लोर चाहिँ के छ भन्दाखेरि यसकै पावरले त्यो सेजर सिक्स पाथले चाहिँ अब मान्छेहरू क्रिएट गरेको भनेर छ क्या।
के यो इजानामीले
इजानागीको पावरले क्या रियालिटी कन्ट्रोल गर्ने हुन्छ नि त। खै जस के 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 क्रिएट गरेको भनेर भनेको छ, त्यसकै पावरले रियालिटी कन्ट्रोल गरेर।
त्यो फ्रड लर्ड हो यार भाइ, मैले देखेको चाहिँ फ्रड नै छ है, जोनी नै राखिदिन्छु म त।
सानदिन हुनुपर्छ हौ एटलिस्ट।
सानो त हुँदैन यार भाइ। ए नो यार, कसैले तिमीलाई वास हानेछ भने मैले त्यही भने कि त्यो दान्जोकै केसमा क्या, दान्जोलाई वास हान्यो नि त, त्यसको हजारवटा आँखा भए पनि त्यो हजारचोटि नै वास हुन्थ्यो कि। It doesn't change the fact कि त्यो वास नै हुन्छ भने।
त्यो माछासँग 10वटा आँखा छ, त्यो पनि मऱ्यो हौ।
र त्यही भने क्या, it's useless नि त।
ल अप टु प्रमोद दाई है, अब अप टु प्रमोद दाई, म के भन्नु।
राखिसक्यो मैले जोनिनमा।
जोनी नै हो क्या।
नेक्स्ट छ इजानामी।
यो चाहिँ के हो?
यो चाहिँ के हो?
यसले चाहिँ डेस्टिनी कन्ट्रोल गर्छ मान्छेको।
The fuck?
हो कि
यो चाहिँ इजानागीलाई काउन्टर गर्नलाई बना हुन्छ क्या इजानामी भनेर चाहिँ।
ए भनेपछि त्यो मऱ्यो इजानामीको होइन, अनि त्यसले अनि I'm back गर्यो भने फेरि नो you not भनेर त्यसले फेरि ब्याक मारिदिने।
डेस्टिनी कन्ट्रोल गर्ने भनौँ भने जस मान्छेलाई एउटा लुपमा छिराइदिन्छ क्या, अनि त्यो लुपबाट चाहिँ
ए
ए
त्यसले आफ्नो त्यो के अब आफूलाई एक्सेप्ट नगरेसम्म त्यो लुपबाट ननिस्किने, काबुतोलाई हालिदिन्छ नि इताचीले।
ए
कुनै एक्सन प्रिडिटर्माइन गरिदियो भने त्यो एक्सन गर्नै पर्ने खालको क्या।
अँ, त्यो एक्सन जसरी नै हुन्छ क्या, त्यो एक्सन अभोइडै गर्नु मिल्दैन क्या त्यो एकपल्ट त्यो
अनि त्यो
तर फेरि
त्यसको त्यो लुपमा छिरेपछि।
तर लिटरली अलिकति एडभान्स फर्म अफ गेन्जुत्सु मात्र हो कि यो।
तर स्योर हिट होला नि त होइन?
त्यही भयो।
स्योर हिट,
अँ, भिजन लाग्छ क्या यसले पनि।
स्योर हिट छ, स्योर हिट छ होइन, अनि अफेन्सिभ पनि भयो नि त।
भिजन लक्स त यो पनि वान टाइम युज हो।
अँ, त्यहाँ हेर्नु न इताचीको
वान टाइम युज हो नि, Izanami Izanagi both one time use हो नि।
ए,
तर यो एटलिस्ट अलिक एटलिस्ट अफेन्सिभमा भयो नि होइन?
यो चाहिँ बरु मोर युजफुल छ, यो चाहिँ मोर युजफुल छ है। अँ, अँ।
ल काबुतोलाई कस्तो हानिदिन्छ ल, त्यत्रो खतरा रे ड्रागन भयो अरे म गरेर बिट्टी हान्छ।
एटलिस्ट यो चाहिँ सानै हो
यो चाहिँ सानो लेभलमा चाहिँ म त अर्को त यो अगाडिको त म त अझ गेनिनमा राख्नु त मन लागिरहेको छ यार।
इजानागी चाहिँ।
त्यो दान्जोले गरेर फ्रड लाग्यो क्या त्यो।
त्यो त दान्जोले चाहिँ बरु बेस्ट युटिलाइज गरेको थियो, तर त्यही पनि मऱ्यो क्या त्यो।
मैले त्यही भने क्या, 10वटा आँखा हुँदाखेरि त सक्दैन यार, एउटा आँखा हुँदाखेरि के युटिलाइज हुन्छ होला भन्ने कुरा के।
एक्चुली ओभर हाइप्ड यार, फक।
यो चाहिँ लाइक हुन्छ नि एकदम नेक एन्ड नेक छ भने चाहिँ त्यस्तो बेला चाहिँ एउटा एक्स्ट्रा लाइफले के गर्ला होइन, तर त्यो अहिलेको त म त मान्दिनँ यार सानो लेभलमा त। यो गेटिङ वास क्या यार।
नेक्स्ट चाहिँ छ कामुई।
कामुई
यो त होकागे लेभलै छ यार,
होकागे लेभल हो यार कामुई।
ब्रोकन हो नि यार, यसले गोजोलाई जित्न सक्छ अनि
अर्को डिमेन्सनमा लगेर उ गरिरहेछ यार। ब्रो किसिमोटो त पक्का ग्लेजर रहेछ यार, उचिया ग्लेजर। हेर्नु न उचियाको एबिलिटिजहरू हेर्नु त कति धेरै हो त्यो। ड्याम यार, लास्टै बायस रहेछ यार
ओपी छ यार।
एबिलिटीहरू छ।
यो किसिमोटो त।
हो यार
नेक्स्ट चाहिँ
फ्रड त हो यार।
फ्रड किन भन्दा यो नि बनायो क्या, यो किन बनाएको क्या यो नेक्स्ट अब के भएको यो निड
ब्रो गेनिन लेभलमै छ यार यो। यो त गेनिन लेभलमै छ यार। Bro how is he surviving यार यो नारुतोको वर्ल्डमा यार। यो किबा यो सिनोहरू कसरी सर्भाइभ गर्दैछ यार।
ब्रो,
I क्यानट बिलिभ यार।
के हो यार।
गेनिन नै हो क्या यार ब्रो यो त।
खै यसलाई त मैले कहिल्यै देखिनँ यार, कहिले कसम देखिनँ यार मलाई यो ब्यागन स्प्रे र यो
पिडा खाएको मात्रै देख्ने हो क्या, यसको काम नै पिडा खाने। पन्चिङ ब्याग।
ब्रो त ब्रो डम नारुतो जस्तो डम एसै डज हान्दियो यार, स्टुपिड बनाइदियो यार यसलाई।
ओ यसलाई त नारुटोको पातले पो हराएको हो त गाइस।
होइन नि, नारुतोले कुकुर बनेर कन्फ्युज गराएर हराउँछ नि यसलाई।
ए हो र
अँ नारुतोले बिग ब्रेन मुभ हान्दियो भनेपछि त सक्यो कि। आएँ अब।
नेक्स्ट चाहिँ यो प्रमोद दाइले फिक्स ग्लेज हान्छ यो किरिन।
ब्रो,
ब्रो किसिमोटो त पक्का
होकागे हो नि स्ट्रेट अप।
त होइन होला हौ।
होइन, यो होकागे छैन, यो त ऊ होला हौ, जोनिन लेभलमा छ होला हौ यो त।
यता त केही छैन होकागे छ गाइस यार। ब्रो, यो सुसानो नभएको भए मरिसकेको इटाची यार, फर फक सेक।
होइन के, यसको लागि कन्डिसनहरू धेरै धेरै चाहिन्छ कि।
कन्डिसन त हो, तर अनडचेबल हो नि त गाइस, यो
ए
अँ,
अनडचेबल हो नि त यार।
वेदर मुभ
सेटअप यत्रो लामो टाइम चाहिन्छ।
ब्रो, सेटअप त्यति साह्रो छैन, आकाशमा हान्ने त हो, फायरबल स्प्याम हान्ने त हो नि।
जोनिन जोनिन
ओइ, जोनिन चाहिँ अति है गाइस,
जोनिन।
जोनिन चाहिँ अति है। माका डक्स, त्यहाँ जोनिनसँग के के छ हेर त्यहाँ, त्यहाँ जोनिनमा के के छ हेर
अमिताले भनेर मेरो माइन्ड चेन्ज भयो।
होइन।
त्यहाँ। What the fuck? त्यो रिपोर्ट डेथ सिल भन्दा राम्रो छैन यो? फक,
ल ल,
एटलिस्ट सानिन हो यो गाइस, किरिन हो
ल ल ल ल ल ल ब्रो,
ल।
यार।
तर होइन यार ब्रो, किसिमो त डुइङ टु मच यार।
दियो दियो दियो।
His try भन्छ नि, अलिकति हाइड पनि गर्नु खोज्दैछ नि यार, स्टिल गरेको भनेर।
ग्लेज।
अँ, यो हेईबाट बनाएको होइन त यो ऊ
ए
यहीबाट हो।
हेईकै मुभ होइन त यो ऊ पनि। त्यसको ब्ल्याक फ्लेम ड्रागन थियो, आमातेरासु बनायो, अनि हेर्नु न अहिले त्यसकै ड्रागन पनि लियो ब्रो, स्ट्रेट अप यार।
ब्ल्याक फ्लेम ड्रागन
नेक्स्ट चाहिँ छ लाभा रिलिज।
मम्मी यार, मम्मी कागेको यार।
अब रिलिज त सानिन त छ होला यार। It's very hard to defend, एकदमै गाह्रो छ हौ डिफेन्ड गर्नु लाभासँग त।
लाभा release
There is no defense जस्तो नि लाग्छ भेट्यो भने त।
या यार, खतरा छ यार लाभा रिलिज यसको।
One of the best Kekkei Genkai होला हौ।
सासुकेलाई झन्डै मार्दैन यसले, सुसानो निकाल्यो, सुसानोले पनि बाहिर निकालेर।
सानिन चाहिँ छ यो, म सानिन चाहिँ भन्छु यो।
युनिक छ यार, युनिक छ यार गाइस यसको। सानी, म त सानी हो सिधै।
भाइलाई के लाग्छ? अँ।
सानिन नै छ त्यो, के भन्नु।
कति धेरै लाइटनिङ रिलिज हो, होली सिट।
ब्रो, लाइटनिङ
त्यो चाहिँ उयो हो, लाइगर बम हो यो, गोटेड हो त यो त।
ओ
स्योर किल,
त होइन होला।
स्योर किल मुभ हो नि त यो, हो, त्यही भन्छ क्या, स्योर किल मुभ हो।
ब्रो, सासुकेलाई झन्डै मारिदिएको होइन
ल त, कसै चाहिँ स्योर किल हान्यो त?
सासुकेलाई ब्रो। सुसानो नभएको भए डेड हो क्या यो र यो किरिन क्या। सासुके फ्रड हो यार, सुसानोले क्यारी हानिरहेको छु यसले अहिलेसम्म यो डेड म्यान मदरफकर।
ए, म त्यो भनेको
बीले कस्तो हानिदिन्छ यार त्यसलाई, एक्सपोज हान्दै थियो नि बीले।
ब्रो। तर है, बीले त 1v3 नै वास हान्दै थियो, 1v4 नै वास हानिदिएको यार
अँ
कसम यार, सुसानो स्प्यामर हो यार यो मदरफकर, होइन त?
बीले त।
उचिया भएर मात्र यो खतरा भएको हो, उचिया नभए के
भन त, अलिकति केही भयो कि सुसानो? आम्मा,
यसलाई यसको उयोले क्यारी गरेको, क्ल्यानले क्यारी गरेको, ब्लड लाइनले।
सुसानोले हो क्या भाइ। लाइगर बम, लाइगर बम अँ यार, फास्ट छ, अफेन्सिभ छ यार गाइस।
म चाहिँ उ भन्छु, सानिन होला हौ यो त।
भाइले भनेको जस्तो झन्डै स्योर किल हो क्या।
सानी नै हो यो त।
सानी।
ओपी मुभ हो यो सालाहरू।
र रेस्लिङको डब्लुडब्लुको क्लोज लाइनको ऊ त हो, अलिकति राम्रो फर्म त हो किन हो।
नेक्स्ट चाहिँ यो चाहिँ लाइटनिङ रिलिज क्या।
स्पिड के को
यो चाहिँ ओपी नै छ यार यो त।
अनि यस योसँग त्योसँग पेयर गऱ्यो भने लाइगर बमसँग, आमामामा
म चाहिँ सानिन चाहिँ भन्छु यो।
ब्रो, एउटै हो क्या यो दुइटा, ह्यान्ड इन ह्यान्ड हो क्या यो र यो सानी सानी लेभलको यो।
किनकि होकागे लेभलमा हुनुलाई त फ्लाइङ राइजिनले ट्र्यास बनाइदिएको थियो उसलाई हुनु त ब्रो। तर यार मिनातो डुइङ सिट यार, he be clowning everybody यार।
अँ यार,
गोटेड हो यार मिनातो।
तर हुनु त यार किलर बी र दुइटै क्लाउन देख्छु देखिनु त किलर बी र त्यसको त नि पेयर अफ क्लाउन्सहरू।
ड्याम, ओके।
नेक्स्ट छ यो फ्लाइङ लोटस, यो चाहिँ गेनिन लेभल हो यार।
अँ यार, टु मच प्रिपरेसन टाइम। बुङ हान्यो, माथि उड्यो, बा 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 हान्यो, पछाडि गयो, बान्यो, पक्रियो। Bro, what the fuck are you cooking क्या यत्रो घन्टासम्म यार।
तर फेरि त्यत्रो हानेर पनि कोही पनि अहिलेसम्म त्यस्तो सिरियसली इन्जर्ड भएको पनि देखेको छैन मैले।
त्यही हो यार, you just take a long nap क्या, त्यो केही होइन त्यो। हेर न, मजाले ब्ल्याङ्केटभित्र ओढाएर चिल।
गेनी नै आएर भनेपछि।
गेनिन हो।
ओ my God, अब नेक्स्ट त प्लिज होइन होला हौ यार, यो त होइन थिएन होला हौ यार यो त।
गाइस गाइस गाइस, एकछिन यो
माइन्ड बडी स्विच।
Bro,
इन्टेलको लागि खतरा छ नि त फेरि।
bro, Intel is nuts, bro.
यस्तो हो नि त गाइस, होइन
20 घन्टा होइन, म त्यही बुझ्दिनँ यो कसरी इन्टेलमा भयो ब्रो। प्रिपेयर गर्नु त 20 घन्टा लाग्छ नि, हुन्छ नि। Everybody is gonna see you के यार, कम अन यार।
होइन guys, होइन गाइस, सोच न, सोच न, यसको एबिलिटी अफेन्सिभ होइन नि त, प्योर ग्यादरिङ इन्टेलको लागि मात्र हो नि त।
होइन र त ग्यादरिङ इन्टेल त्यही भएर गेनिन है ब्रो।
त्यसैले गेनिन हो क्या।
गाइस यार, वाइल्ड यार।
इम्पोर्टेन्ट पार्ट गाइज, सोच त, निन्जा वारमा कस्तो इन्टेल पास गरेको थियो यसको एबिलिटीले।
गेनिन ग्यादर गर्छ यसले।
ब्रो, इन्टेल त हेर्नु न, झन् त्यो सिनोकोले झन् हरेक इन्टेल ग्यादर गर्छ नि त्यसको इन्सेक्टहरूले।
ब्रो, बेगन यार।
र त यो चाहिँ खुब होला नि त तपाईँको, होइन? न न फास्ट हुने भए पनि च्युम हुने भयो नि, ल गर्ने बित्तिकै हुने भयो नि, अत नि भन्नु यार, टाइम उस्तै लगाउँछ यार, एन्ड नो वे त्यो ऊ हो भनेर गेनी नै हो यार यो त।
गेनिन लेभल हो।
म नि हाई गेनीमा राख्थेँ हो नि त, तर
म त दिन्न थिएँ यार हाई गेनी त यार यसलाई त।
नेक्स्ट छ यो हाकुको आइस मिरर।
के के गेमका होइन,
आइस मेरो
सिचुएसनल
जोनिन होला हौ यो त।
सिचुएसनल पनि छ नि त फेरि।
तर जोनिनसम्म चाहिँ दिन्छु म, सिचुएसनल भयो भने। सानिन त म दिन्न, जोनी नै हो युज गरे अनुसारले चाहिँ, किनकि
जोनिन।
ब्रो, यो
स्ट्रङ एज फक नि त त्यो मिररहरू पनि।
खतरै थियो, तर अब एओई स्प्यामर हानिदियो भने त फेरि त्यही भएर जोनी नै होला हौ। ओ my fucking God यार,
next छ यो चोजी। गेनिन यो केही भन्नै पर्दैन।
ब्रदरको फेभरेट हेटर त्यो।
कसो कुरा गरेको?
What happened यार? त्यो ऊ चोजीको।
कहाँ छ जोजी? मैले देखेको छु नि त जोजीलाई।
तपाईँको फेभरेट हिरोनीको साइडमा छ त।
Bro, one of the most useless motherfuckers ever यार, कसम।
प्रदाको two favorite abilities, two favorite person side by side.
तर actually क्या, they go hand in hand क्या। यो कागुसोसँग पढ्दा यस्तो युजलेस देखेको मैले अहिलेसम्म एनिमे भरि नै यिनीहरू दुइटा लागेको क्या मलाई त्यतिखेर। बुद्धि मात्र खान आएको क्या यिनीहरू, not even fucking distractions क्या।
प्रदाको favorite characters side by side यो हो नि त एकदम perfect.
I don't know why even Kishimoto wasted his time क्या यिनीहरू बनाउनुमा क्या। त्यत्रो आर्कमा किन लिएको हो आम्बो थट। सिकामारू र सिकामारू काकासी सो हो क्या त्यो त्यतिखेरको होल सिजन नै।
तर नयाँ सिकामारूले सोलो ह्यान्डल गर्दै यार उसलाई, एउटा उसलाई आकात्सुकी मेम्बरलाई
कसम, यिनीहरू त
गोटेड हो नि सिकामारू त।
डिल हाल्दैन यिनीहरू।
गोटेड हो यार।
रियल होकागे हुनुपर्ने हो। नारुटो फ्रड हो। नेक्स्ट चाहिँ अर्को फ्रड आयो यहाँ। साइको 3 दिन्छ 8।
म त यो त गेनी नै भन्छु यार। कस्तो होला
गेनी नै भन्छु यार।
गाइस, तर एटलिस्ट उड्नु सक्छ नि यार।
फ्रड।
यसो पनि हो नि त,
जोनीबाट जानु।
ब्रो, पानी पऱ्यो भने के गर्नु सक्दैन है फेरि
जो यसो पनि हो नि त, होइन? सुन न, छाता उड्नु मिल्यो नि त बचाउनुलाई। यहाँ सुन न,
ब्रो। त्यसको साइज छाता ओढ्नुलाई हुन्छ नि, त्यो साइज कस्तो चाहिन्छ भन्नु त, त्यसको ओढ्ने साइजमा भ्याउँदै भ्याउँदैन नि छाताले।
बुझेँ कि, तर यहाँ सुन न, जे बनायो त्यही बनाउनु मिल्यो नि त, हो कि होइन?
के बनाउनुहुन्छ
It's kind like देदाराको without the explosion क्या, हो कि होइन भन त ल तिमीहरू?
हो त्यसैले गेनिन हो।
गाइस यार, होइन होला, जोनी होला एटलिस्ट यो त।
ब्रो? यस्तो यस्तो गर्नु न, भोलि एउटा ब्रस ल्याउनु अनि मलाई इङ्क छाप्नु न, मलाई कतिको दुख्दो रहेछ हेरौँ न।
कसम यार, यो फकिङ भाइल मदरफकर यिनीहरू
म तपाईँलाई ब्रस पनि फाल्न दिन्छु यार ब्रो। त
कसम, क्रेजी यार, यो त अति हो यार।
गेनी न सायद
गेनिन हो। अर्को छ कोनानको यो पेपर कन्ट्रोल गर्ने।
मम्मी
जोनी होला यार यो त।
ब्रो, होइन होला हौ जोनिन त यार।
होइन, जोनी नै होला हौ।
Bro, she almost off Obito हौ, सानो होला हौ यो त।
त्यो चाहिँ हो। तर होइन, त्यो त धेरै प्रेप टाइम भएर हो नि त, त्यसले त त्यो त्यसको एरियामा पुरै यसकै एरियामा मात्रै त्यो हानेको हो नि त ओबितोलाई त।
ब्रो, सोच त, जे भए पनि यसको अब पेपर बमै पेपर बम राख्यो भने जसलाई पनि वास हानिदिँदैन होला जोनहरूलाई त। अनि
गाह्रो रहेछ होला।
जोनिन।
Damn, guys.
जोनी नै होला Bro. होइन,
Damn! Damn!
I'm thinking like सानिनको लेभलमा हेर्दैछु कि, अनि कसले चाहिँ यसले चाहिँ कोसँग चाहिँ ह्यान्ड इन ह्यान्ड जान सक्छ होला भन्ने कुरा, कुन एबिलिटीसँग चाहिँ।
ब्रो, गारासँग सक्छ हेर ढुक्कैले, होइन
गारा ब्रो, यसले गाराको डिफेन्सै ब्रेक गर्न सक्दैन
ब्रो? पेपर बमहरू हानिदिएर किन सक्दैन होला हौ?
ब्रो। उसले त सकेन त्यो के भन्छ हाम्रो यो सिफोवाला देदाराले त सकेन, किनकि देदाराको त म्यासिभ बमलाई पनि त्यस्तो गाराले गरिदिएको नि त। अनि गाराको ककुनमा बसेर त्यसको त्यो स्यान्ड I हानेर अनि यतिकै एट्याक हान्नु त सकिहाल्छ नि गारालाई। एब्सोल्युट डिफेन्स कति ओपी छ गाराको।
ल ल, जोनिन।
जोनी नै हो क्या।
नेक्स्ट छ यो प्लानेटरी डेभास्टेसन।
Fuck is that?
प्लानेटरी डेभेस्टेसन होइन।
तर
सानो लेभल होला हौ यो त।
तर काइन्ड लाइक एस्ट्रोइड जस्तै त हो नि होइन र यो भनेको त।
होइन, लाइक सबैलाई तानेर माथि माथि राखिदिन्छ क्या, माथि सबैलाई तानेर थिचिदिन्छ माथि, त्यति त हो।
तान्छ नि त।
अनि ड्रप पनि गर्छ नि त होइन र, दुइटालाई स्क्वास गर्छ नि त होइन दुइटाको बिचमा।
ड्रप ड्रप चाहिँ अब इच्छा हो, गरे नगरे नि खतरा चाहिँ खतरै हो। अब माथि फालिदिन्छ त्यो सानो ग्राभिटी, अनि सुरु सबै तानिदिने त हो। तर यति हो कुरा, भाग्न सक्यो भने चाहिँ फेरि अब के तान्यो, सबै धुलो मात्र तान्यो
Damn, man.
Bro. हो नि, लिटरली हो कि भन न
अरे पेनको वान एन्ड ओन्ली एबिलिटी छ यार यो टाइटल लिस्टमा जस्तो छ।
ब्रो। खै यार, डाउट यार,
तर है, तर होइन, हेर्दाखेरि त्यति साह्रो ऊ पनि लाग्दैन, अनेस्टली फेयर पनि लाग्दैन।
press F for doubt यार गाइस
जस्तो big big chunk of rock जस्तो के।
ब्रो यार।
कति केमा राख्ने हो त?
म त जो ल प्रमोद दाइले मलाई टर्न गर्नु बेला म जोनिनमा राख्थेँ।
जोनै हो यार गाइस, सानिन त छैन जस्तो लाग्छ यार।
ल जोनी नै राख्नु त।
के हो यो?
पपेट होला हौ।
यो पपेट सासोरीको।
कि सासोरीको
यो जस्तो मास्ट्री चाहिनेवाला एबिलिटी कुनै छैन होला।
सासुरीले चाहिँ ओपी बनाएर देखाइदिएको थियो यार।
सासुरो थियो तर होइन, कानकुरोले ओपी बनाएको थियो नि।
ड्याम, त्यसको त
ल
फ्रड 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 भिलेजको कानकुरोले के छ नि टेक्सचर। तर सासुरीले त ब्रोकनै बनाएको यार। तर I think सासुरीको हेरेर हेर्ने हो भने चाहिँ
जोनिन लेभल हुन्छ।
जोनिन नै हो, तर जोनिन चाहिँ क्रस गर्दैन होला।
साकुराले जित्दैको यार सोच्नु त।
चियोले भाइ यार, चियोले, साकुरा होइन यार।
हो यार। हो यार। ब्रो, तर होइन, साकुरा पपेट हुनलाई चाहिँ काम लाग्ने रहेछ भन्ने कुरा चाहिँ देखायो यार।
हो नि गाइस यार, सोच त, त्यसले डजै हान्नु नसक्ने मुभहरू त्यो चियो बासामाले पछाडिबाट डज हानिदिँदै थियो।
पपेट हुन चाहिँ
ब्रो ब्रो किसिमो त literally call Sakura a puppet यार।
हो यार,
हो त नि bro, she cannot do anything on her own हुन्छ नि, उसलाई सबै चलाइदिनु पर्यो, खुवाइदिनु पर्यो, देखाइदिनु पर्यो, मुभ गराइदिनु पर्यो भन्ने कुरा देखाउनु खोज्छ नि त।
फ्रड हो यार गाइस यो।
नेक्स्ट चाहिँ छ अब नारुटोको सबभन्दा आइकोनिक जुत्सु हो यार यो चाहिँ रासेनगान।
आइकनिक वाइज चाहिँ हेर्ने हो भने सानिनमा दिन्छु म।
होकागे लेभल हो रासेनगान कस्तो।
होकागे लेभल त अलिक छैन होला एबिलिटी त।
सो सास्केसँग ल रासेनगान भर्सेस चिदोरी पर्दा सधैँ रासेनगानले जितिरहन्छ नारुटोको।
कुन चाहिँमा हो भने भर्सिटिलिटी अलिक छैन भन्ने कुराले मात्र हो क्या, चिदोरीको लेभलमा छैन नि त भर्सिटिलिटी, त्यो भएर मात्र हो क्या। चिदोरी त सोच न, स्पिड दिन्छ तिमीलाई,
तर ड्यामेज म्यासिभ छ नि त फेरि।
ड्यामेज चाहिँ म्यासिभ छ, ड्यामेज मात्र तर ड्यामेज मात्र हेर्ने हो भने त सानिन लेभलकै ड्यामेजहरू पनि म्यासिभ छ नि त। I don't think normal रासिङ्गनको ड्यामेजले सानिन लेभलको त्यो ड्यामेजहरूलाई आउटपुट गर्छ भन्ने कुरा।
के लाग्छ मलाई तपाईँलाई?
खै यार, म त अन the fence.
तर कोनोहामारुले त्यो एउटा पेनको बेला मारिदिन्छ रासेनगानले, सोच्नु त।
ड्यामेज चाहिँ हेभी नै छ।
त्यो एउटा ड्यामेज त हेब्बी छ नि।
ड्यामेज हेभी छ तर सानिन लेभलकै ड्यामेज हो नि त। हेर न, सानिनको नि त ड्यामेजहरू सबैको हेभी नै छ नि त। होकागेको लागि त एकदमै ऊ हुनु पऱ्यो नि त। I think it needs to be more than what it is भन्छु है म चाहिँ। डिस्टेन्स क्लोजरहरू छैन, लङ डिस्टेन्सबाट गर्नु सक्दैन यसलाई, त्यस्तो कुराहरू के। अब डिपेन्ड्स कस्तो खालको रासिङ्गन राखेको। अब पछि गएर हुन्छ नि यो यसको, अब बोरुतोले त्यो इन्भिजिबल रासिङ्गन हानेको एलिमेन्टहरू हालेपछिको रासिङ्गनहरू हो भने चाहिँ होकागे लेभलमा जान्छ। नर्मल हो, नर्मल रासिङ्गन हो भने त म त होकागे लेभल छैन लाग्छ म त। डिपेन्ड्स अन कस्तो युज गरिरहेको छ।
अरू भन्दा नि यस्तो भयो क्या, चिदोरीसँग डिरेक्ट कम्पेरिजन गर्दा के भयो भने चिदोरी चलाउनलाई चाहिँ एउटा टप रिक्वायरमेन्ट चाहिँ स्पिड ओभर हुनुपर्ने क्यारेक्टर होइन, त्यही अनुसार स्विच त हान्नु पऱ्यो नि त। तर रासिङ्गनमा चाहिँ अब त्यस्तो केही छैन नि त। सो एकदम टेलिग्राफ देख्यो क्या रासिङ्गन चाहिँ क्या, कि चिदोरीसँग कम्पेयर गर्दाखेरि क्या।
त्यही भएर क्या।
त्यही भएर चाहिँ I think सानी नै होला हौ।
हुन्छ नि त।
किनकि
त्यति कुराले हो, त्यति कुराले मात्रै हो, नत्र I was on the fence यार।
यो खासकर थर्ड होकागेले बनाएको हो नि त होइन, फोर्थ होकागे कि थर्ड हो, फोर्थले बनाएको हो नि त होइन। फोर्थले चाहिँ आफ्नो त्यसको अब फ्लाइङ राइजनसँग त एकदम म्याचेबल हो नि त यो त, किनकि त्यो त एकैचोटि फ्ल्यास गरिदिएर जान्थ्यो नि त, त्यो अनुसारले चाहिँ बनायो कि।
ओपी हो नि।
तर नर्मल्ली हेर्ने हो भने त
हो यार, नारुटो त डाउनग्रेड हानिदिएको यार रासिङ्गन यार।
के भन्छ तर यस्तो हो, भर्सिटिलिटी, एउटा भर्सिटिलिटी भनेको चाहिँ त्यो बोटलाई पावर बोट बनाएको थियो नि एकचोटि, त्यो सिन थाहा छ?
वाउ
हो, त्यसमा चाहिँ भर्सिटिलिटी देखेको थिएँ, त्यसको लागि चाहिँ युजफुल रहेछ।
वाउ।
मैले चाहिँ आइकनिक भएर मात्रै भनेको होकागे।
मलाई नि आइकनिक चाहिँ लाग्छ, तर होकागे लेभल अलिक छैन भन्छु है। अब यो चाहिँ बरु छ हौ होकागे लेभलको नेक्स्ट चाहिँ यो चाहिँ होकागे लेभल छ बरु।
रासन सुरिकेन
अँ यार, यो त एओई पनि हो नि त फेरि।
यो त हो लेभल।
एओई छ, थ्रो गर्नु मिल्छ, ड्यामेज छ, के चाहिँ गर्नु मिल्दैन यार यो।
डिस्टेन्स। अँ यार, खतरा छ यार यो रासेन सुरिकेन त, एक्चुली खतरा छ
नारुतोले त रासेङ्गनलाई त यस्तो ओपी बनाइदियो यार,
यार। सुरिकेन चाहिँ खतरै हो
मास्टर हान्यो भनौँ न नारुटोले।
मास्टरै हान्दै यार यसले त।
रासेन सुरिकेन।
हक्का क्या हक्का, लुक्स कुल है, ड्याम यार।
अँ यार,
नेक्स्ट चाहिँ छ यो सेक्सी जुत्सु।
होकागे यार ब्रो, यसले त
ओ होकागे लेभल होला यार यो त।
होकागे लेभल हो यो,
कागुया मरेको यसले गरेर हो नि।
सबभन्दा सुरुमा हुनुपर्छ यो होकागे।
अँ यार,
टपमा हो यार होकागे लेभल यार।
लिटरली I'm not even joking, यसले कागुयालाई जितेको यसले गरेर हो यार।
होइन कि को कसलाई इफेक्टिभ भएको छैन न, जिरायालाई भन्छ है, जोनिनहरू सबै लेभललाई भन्छ कि कागे अब त्यस्तो मोन्स्टर लेभललाई भयो हुन्छ नि, लेजेन्डरी सानिन लेभललाई भयो, होकागेहरूलाई हुन्छ, जोनिनहरूलाई हुन्छ।
अँ यार, त्यही भनेको।
It's sparing no body यार
नेक्स्ट चाहिँ छ यो स्याडो पोजिसन
ब्रो, गेनिन हो यार यो त।
गेनिन।
Shadow possession guys,
सिकामारुको हातमा चाहिँ
अँ
bro, shadow possession कहाँ गेनिन्छ हौ?
होकागे लेभल पुऱ्याइदिन्छ होइन।
अँ
स्याडो पोजिसन कहाँ गेनिन्छ यार?
सिकामारु प्रमोद दाइ त्यो सिकामारुको हातमा भएर चाहिँ त्यो खतरा हो क्या,
होइन, सिकामारुको हातमा साकुरा, ए सिकामारु, विथआउट सिकामारु पनि एउटा जोनिनले यसलाई राम्रो युटिलाइज गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ कुन लेभलमा छ जस्तो लाग्छ त्यो? म सक्दैन जस्तो लाग्छ हौ।
जोनिनले सक्दैन होला, लाइक काकासी जतिको इन्टलेक्ट भएकोहरूले।
इन्टेलेक्ट एकदम चाहियो, हाई चाहियो भन्ने कुरा हो क्या।
एकदम चाहियो, हाई आइक्यू चाहियो क्या,
सोच्नु न अब सिकामार यति ओपी छ कि सिकामारले के त त्यो फ्लाइङ कुनाइ उडाइकन पनि त्यहाँदेखि स्याडो एक्सटेन्ड गर्यो नि, त्यतिको लेभलमा कसले युटिलाइज गर्न सक्छ होला भन्ने कुरा के हो।
सबैको लागि होइन नि त।
I don't think anybody else can do त्यो लेभल।
त्यो हो, तर एटलिस्ट भर्सटाइल पनि छ नि त, स्टप गर्नु सक्यो होइन।
तर एकदम स्लो छ क्या ब्रो, वान अफ the त्यो थियो नि त।
तर गेनिन गाइज, कम अन यार,
ब्रो गेने नै हो यार।
गेनिन नै हो,
जोनिन छ यार गाइज।
अब तर सोच्नु न कति लाइक हुन्छ नि, कति युनिक फिट हो क्या। गेनिन लेभलको निन्जुत्सु लिएर सिकामारुले सानिन लेभलको हुन्छ नि ऊहरूसँग फाइट गरिरहेछ यार।
सिकामारु त ओपी नै बनाएको
सिकामारु त हेल्ल इम्प्रेसिभ हो यार मान्छे त।
पछि गएर के त्यसले त्यो स्याडो निकालिदिएर घोप्ने बनाइदिएको छ नि
होकागे हुनुपर्ने हो।
अँ ओपी बनाएको थियो यार यसले त।
गोट।
गोट।
नेक्स्ट छ यो वाटर सार्क बम, यो के भन्नुहुन्छ
म त के भन्नु हो यार, यो त म त ओपिनियन नै छैन, म त यो त ट्र्यासै लाग्छ मलाई त।
ब्रो, सार्क भएर पड्किन्छ यार, कस्तो ट्र्यास
प्रमोद दाइ?
ट्र्यास हो यार मेरो।
सोच न यार ब्रो, खाइदिन्छ पनि।
बिग फकिङ वुप यार ब्रो। ल ल ल गाइसहरूको टेक, मैले त यसमा त केही नै भनिनँ यार।
जोनिन छ हौ गाइस,
मैले जोनिनसम्म चाहिँ दिन सक्छु।
जोनिन छ हौ गाइस,
ल जोनिन जोनिन।
कम अन यार।
नेक्स्ट छ यो सिन्ना तेन्से अलमाइटी पुस।
पुस कि पुल?
अलमाइटी पुस
ए पुस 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 पुस, अलमाइटी पुस होइन, अलमाइटी पुस होकाको यार, कज यसले सुकुनाको ब्लेडहरू ढकाल्न सक्छ यार।
ल
हो यार गाइस,
सानिन हो,
सानी न ग्राभिटीको त हो, सानी नै हो। ल मैले सानी त ओके।
यसले गाइस, यसले त साइनिङको सबैलाई वास हानिदिन्छ त हौ सिना तेन्सेलले त। अनि हेर त त्यो यो गाईले जतिसुकै उफ्रोस् एक हाना नै पर भाग्छ होइन त। रासिङ्गलाई पनि पर उडाइदिन्छ, मिजुकागेलाई पनि पर उडाइदिन्छ ब्रो। यो त छ होला हौ होकागे यार।
सानिन छ।
जस्ट कज यो गोजोको सँग रिलेटेड हुन्छ भनेर ब्रो टप क्यापिङ यार सानी लेभलमा छ।
नेक्स्ट छ यो चाहिँ हुनुपर्ने होकागे लेभल सुसानो।
के हो यो?
ए यो त मा चिट हो नि,
ब्रो यो त मेका लेभलमा हुनु पर्ने यार।
यो त चिट हो यार भाइ, यो चिट हो, यो चिट कागे हो
होकागे लेभल हो यार यो त।
फर फक सेक यार। यसलाई अहिलेसम्म मजाले काउन्टर गर्नु सकेको भनेको यो गाराको अनि मिजुकागेले मात्र गर्नु सकेको।
टु ब्रोकन यार। तर होइन यार, इताचीले फर्स्टमा देखाउँदाखेरि त वो हो यार।
इटाची त इटाची भइहाल्यो नि गाइस। त्यसको त्यसमाथि त्योसँग तोत्सुको ब्लेड पनि थियो इटाचीसँग, त्यो सिलिङ ब्लेड क्या।
ब्रो
अँ म इटाची होम्पोच
गोट
इताची जस्तो सिक्स हेड मैले क्यारेक्टर देखेको थिइनँ यार आजसम्म। इताची प्लेइङ चेस यार, while others playing checkers यार।
चिट हो यो।
नेक्स्ट छ यो
बिजुदामा हो यो,
के हो यो?
टेलबिस
बिजुदामा
अनदर स्प्यामिङ एस मुभ यार।
ड्यामेज चाहिएको छ त सानै होला।
सानिन हो यो।
डिस्ट्रक्सन छ है तर
अँ
तर फेरि प्रेप गर्ने टाइम पनि त्यस्तै छ नि त साथीको।
बिजुदामा लागे पछाडि फेरि हो।
सानिन चाहिँ छ डिस्ट्रक्सन हो यार लेभलले चाहिँ।
सानिन्छ।
Fuck is that?
Infinite Tsukuyomi कि सुकुयोमी हो?
इन्फिनिट सुकुयोमी। अँ
ओ यो त होकागे होला हौ,
सौकागे नै हो यार।
यो त मुजी होकागे होला यार।
होकागे नै हो।
यो नि चिट हो यार,
मुनदेखि हार्नु लागिरहेको थियो यार साथीले।
यो त होकागे हो यार। इन्फिनिट सुकुयोमी त होकागे हो,
नेक्स्ट छ यो सुकुयोमी।
यो पनि होकागे होला हौ गाइस यार। सोचो त एकचोटि आँखामा हेर्नुपर्छ, इमोबिलाइज
सानिन तर ककासीलाई वास हानेको थियो है।
सानिन हो, सानिन हो,
ब्रो, होकागे होला हौ गाइस यार।
सानिन
सानिन हो। सोच्नु न उसले के भन्छ,
Bro all it takes is you have to just look him in the eye होइन, त्यसपछि you're done क्या ब्रो। इटर्नल पेन क्या, भित्र बाहिर जे सै गर्नु मन लाग्यो गऱ्यो ब्रो, वास हानिदिन्छ नि यार, सोच न
तर अलिकति हुनै चाहिन्छ यसको लागि पनि। जस्तै कि इताची लेभलकै चाहियो क्या।
ब्रो। आँखामा हेर्नलाई के इताची लेभल चाहियो हौ।
त्यो लेभल त्यो नारुतो वर्ल्डमा त अनि कहाँ इताची मात्र हो नि इजिली हान्ने सक्ने यो त।
गेन्जुत्सु।
त्यो पनि सास्केले नै ऊ डज हान्दै थियो त स्याडो क्लोनहरूले।
ठिकै छ सुकियोमी।
ए अँ
आयो सर्टिफाइड रेसिस्टको सर्टिफाइड जुत्सु।
सर्टिफाइड यो के हो? होकागे लेभल हो यार यो त।
लेभल यार।
के भन्छ यार भाइ यार,
हेर्दा मात्रै कुल हो, गेनिन लेभल हो। यसले केही गराएको छैन यार अहिलेसम्म, ड्यामेजै हानेको छैन यो जुत्सुले।
होइन, यो जुत्सुको काम ड्यामेज हान्नु होइन नि त, उचियाहरूलाई लाइनमा ल्याउने हो के, उचियाहरूलाई लाइनमा ल्याउने।
के हो त ब्रो, के हो त, के
बिच बिच तिमीहरूको get your damn dirty fireballs out of here भन्ने काम हो यसको।
हो यार? What a dragon jutsu.
त्यही हो।
Oh my god.
Next छ यो water prison.
Bro, गेनी नै हो यार यो पनि यार।
Another fucking Genin ass. Another fucking Genin ass.
Bro गेनिन एबिलिटीहरू कति धेरै रहेछ यार।
यो चाहिँ वुड रिलिज
ब्रो म त
हासिरामाको नि पर्छ है यो वुड रिलिज भनेपछि चाहिँ।
Wood release. हासिरामाको चाहिँ मा ओपी हो है फेरि।
होकागेको हासिरामाले त bro he did shits with that shit that त्यो जुत्सुले त
होकागे टेलबीसँग जुझ्ने त्यो गोलेम बनाएर होइन।
त्यो 10 एक थाउजन्ड ह्यान्डवाला कि कति ह्यान्डवाला बनाएको थियो नि स्ट्याचु,
अँ
गोड थियो यार त्यो पनि डिफेन्सिभ वाइज चाहिँ।
होकागे लेभल नै भन्छु है म चाहिँ।
तर फेरि यो उसले युज गरेको देख्दाखेरि त म त गेनिन लेभल नै लाग्छ हौ।
यसलाई डेन्जर क्यारी हानेछ त यसलाई त ल।
ब्रो त्यसलाई डेन्जर क्यारी त यसको सेलले हानेको हो नि त, रिजेनेरेटिभ सेलले।
यसको त्यो वुडै चपी देख्यो क्या, जसको त्यो के भन्छ कार्पेन्टरहरूको वुड जस्तो भयो क्या यसको।
वुड रिलिजले नै हाने।
यसको वुड के देखिन्छ थाहा छ ब्रो? त्यो ल अफ उसे छैन, त्यस्तै देखिन्छ यसको वुड चाहिँ।
लो अफ उएकीको वुड जस्तो देख्यो क्या, एकदमै विक वुड हो क्या यो, चिप मेटेरियल वुड।
तर हासिरामाको हेरेर चाहिँ होकागे लेभलै छ नि त फेरि।
हासिरामाले चाहिँ खतरा युटिलाइज गरेको हो नि।
हासिरामाको तर हासिरामाको लेभल अफ माना हुनु पर्यो भन्ने, ए माना चाक्रा हुनु पर्यो भन्ने कुरा नि हो नि त। नर्मल मान्छेको
Sannin,
के राखेको त त्यसको?
त I don't think
Sannin,
Sannin.
I'm leaning towards Sannin.
न सानिसम्म दिउँ न त, सानिसम्म त okay, अन्डरस्ट्यान्डेबल वुड रिलिज।
Wood release हो नि त।
Intelligent shit हो यो वुडले त। Intelligent dick word.
ल guys,
That tier list पनि डन भयो। एक लास्ट लुक हान्ने हो त, सबै ठिक छ।
डन होइन, सबै ठिक नै छ।
ब्रो, मेजेस्टिक डिस्ट्रोयर हेल न यार, त्यो ठिक छैन यार, त्यो छैन यार ठिक गाइस यार।
र त्यो त होइन यार, त्यो त त्यही लेभलमै छ यार, मेजेस्टिक डिस्ट्रोयर त।
फकिङ वाइल्डिङ यार, होइन यार। मेजेस्टिक फ्लेम डिस्ट्रोयर तिमीहरूले खासमा सानो लेभलको राख्नुपर्ने हुन्छ।
Ain't no way, yeah, bro, म त।
10वटा फायरबल हाने जस्तो, जुत्छ हाने जस्तै त हो नि।
होइन यार गाइस, मेजेस्टिक फ्लेम डिस्ट्रोयर त माथि हुनै पर्ने हो खासमा। मलाई चाहिँ त्यही मात्र हो guys.
तर होइन, त्यो कुन जुत्तासँग कम्पेरेबल छ र भन्ने कुरा क्या ब्रो माथिको।
Bro, it took 10 motherfuckers to just to stop this move
10 more characters to
ए होइन, तिनीहरूले गेनिन लेभलको जुत्ता हानेको थियो नि त त्यो 10वटाले पनि।
bro. They are wilding यार। यो हिदानले होइन, यो प्रेप गर्ने बेलासम्म यो टोस्टेड हुन्छ क्या। ल बनाउँदै गर तेरो गोलो बनाउँदै गर भन्दाखेरि चाहिँ टोस्टेड हुन्छ।
immortal हो यार त्यो।
गारा माथि उडिन्जेलसम्म टोस्टेड हुन्छ। यो इजानामी हानेजेलसम्म त bro is gonna burn twice क्या।
गाह्रो पनि पर्दैन हो।
Ain't no way, यार, bro, म त।
मिजुकागेसँग त वान अन वान पर्दाखेरि नि दुईजनाको त्यो नि हुन्छ होला यार।
Bro, ain't no way यार। सकिसक्यो क्या, एभ्रिथिङ लुक्स पर्फेक्ट है।
अँ, ठिक छ।
Bro, why do even ask क्या त्यसो भए फकर।
It's so perfect. Bro, just to toy with you.
Noise भाइ सकाइदियो यार।
अब त्यही हो।